बजार हेरिहाल्छु बजार।
कान्छी, म हिजो जस्तो मुख धोएर अनि खुवाइदिन्छु है। मुख हिजो धोएको कि होइन तिमीहरूले राति निधाएपछि?
यो बालु गनगनाउँछ र छोड्छ।
उठो होइन, आफ्नो लगानी गरेसँग ब्याज बोकेको त्यति नै राम्रो हो नि।
हामी चाहिँ खाना खानलाई अब ठिक पर्दै गरेको यहाँनिर सबैजना छौँ यहाँनिर।
खाना पस्किनु सघाउनु हो नाना। ए भाइ, म जेठालाई दिन्छु।
आमामा, तिनजना उस्ता उस्तै बसेर खानुहुँदैछ यहाँ चाहिँ। कान्छा भाइ पनि यहाँनिर आएर भाउजू नानाहरूको साथमा बसेर चाहिँ टक्क खाँदैछ। खाना खानु सुरु भइसकेको छ यता चाहिँ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि हामी पहिला बल खेल्ने ग्राउन्डबाट सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि म एक्लै बसेर चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। अनि अहिले चाहिँ ठ्याक्कै 5:30 भइरहेको छ। अनि 5:30बाट चाहिँ मैले भिडियो सुरु गरिरहेको छ। अनि के को छ भनेर आजको भिडियोहरू चाहिँ हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ आज माथिल्लो घर बाजेहर्कोमा चाहिँ मछामा खानु जाँदैछौँ है त। मछामा गर्नुहुँदैछ आज बाजेहर्कोमा चाहिँ। मङ्सिरे भन्छ हाम्रो, यो मङ्सिरमा गरिन्छ खास चाहिँ। अनि यो ऐकासीमा हो, सिकु तपु। अनि हामी चाहिँ हो त्यसरी गरिन्छ, चारवटा कुखुराले गरिन्छ, दुईवटा भाले दुईवटा पोथी। अनि त्यो 3 वर्षमा चाहिँ सुँगुरले पनि गरिन्छ। हामी एउटा सुँगुरले गर्छौँ 3 वर्षमा एकताल चाहिँ। अनि आज चाहिँ माथिल्लो घर बज्यूहरूकोमा पनि सुँगुर पनि छ। अनि हजुरहरूले अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। अनि मैले चाहिँ भिडियोहरू सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनको लागि, हजुरहरूले हेर्नुहोला। अनि अहिले चाहिँ पुरै रात परिसकेको छ है, यस्तो छ रातो घाम भएर। ल हेर्नुहोस् हजुरहरूले, यस्तो छ। उँभो उँभो चाहिँ उज्यालो देखिँदो रहेछ, यता चाहिँ खासै उज्यालो छैन भनौँ न। अनि हाम्रो घर यहाँ छ, यता चाहिँ अँध्यारै भइसकिरहेको छ, तर उज्यालो देखिँदो रहेछ। अहिले अब बेलुका भएको कारणले गर्दा होला, अलिक उता रातो घाम भएर त्यस्तो भएको होला। अनि हाम्रो दाजुहरूको घर पनि त्यहाँनिर देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् हजुरहरूले, रातो घाम भइसकिरहेछ। ल घाम चाहिँ त्यता छ।
यहाँ के लाउँदैछौ? अघि नामा।
अनि के लाएर?
कोही के टिप्दै लाउँदै गर्दैछ?
यहाँ हुँदैन है आज त।
कुलो।
टिप्दै लाउँदा कोट्याउँदै लाउँ।
त्यहाँ अहिले म दिकलाई चाहिँ के नभन्नु मलाई।
म त निकै विचार पो गर्छु त। यहाँ मलाई ड्युटी राखेको छ।
ड्युटी छ फेरि।
अनि मैले केही त बोलेको छुइनँ अनि।
टिपेर लाउँदै गर्छ उता।
के टिपेर लाउँदै?
होइन, नसुङ्गो चाहिँ कता?
माथि छँदैछ।
माथि खाने?
म
एउटा माथि सक्दैछ।
सकिसक्यो।
एउटा चाहिँ।
यहाँ ड्युटी राखेको छ मलाई।
त्यो चाहिँ कसैलाई पनि दिँदैन कि।
राम्रै।
त्यो माथि माथि नै।
माथि माथि नै।
उही खान्छ। पोलेर मात्रै लान्छ र।
अनि ड्युटी राखेको
पाएको होला के त? काँचै जस्तो लागिरहेको।
के को पाक्यो भने?
पोहोर दाजुले पनि त गुलियो
हरियो हरियो गुलियो खाएछ।
पाएको भन्दै ल्याएको अलिक ठुलै थियो त्यो, अनि त्यहाँदेखि सानो सानो लाउनु थाल्यो।
म सिकार डढाएर खान त नाति।
त्यो एक्लै खानालाई त सानै बनाउनु पर्छ। ढाडिहाल्छ नि नभए। यो सबैले खायो, ठुलो ठुलो काट्नुपर्छ।
पर्छ त।
अनि पेट लाग्छ त काँचो खाएपछि है तिमी। अघि मलाई भन्नुहुँदै थियो, म चुपचाप।
सिकार डढाएर नखानु कहिले।
अरे भन्छ है हुनु चाहिँ।
भिटामिन।
भाले त ठुल्ठुलो छ के र नि त।
भाले त गतिलो छ, मैले
राम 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 राम।
पक्र त मैले च्याप्पै।
ल, यो मलाई दिनुहोस्। ल, भाले चाहिँ कतिलो। त्यो पनि भाले त अनि कालो भाले।
यो सानो चल्ला चाहिँ के?
कति रहेछ बाजु अब चल्ला?
अब चाहिँ एउटा
ए, त्यो चाहिँ सुँगुरको हो?
सानोले गर्नुपर्ने।
ए होइन, यत्रो यत्रो छ, सानो त के हुन्छ यो त? ए, यो त बाउ छ, बाउ।
बत्ती अठ्याइदिन्छु। ए, म धोइदिन्छु।
ए, हुन्छ बाजु, बाजुलाई नै पो धुनु दियो। हामीलाई यहाँ सघाउँछ भनेर बोलाउनु भएको।
दारको
पनि राम्रो हुन्छ, दारको झार त एक नम्बर।
होइन।
काँचो छुएन।
बाहिर नि कुर्ता पस्नु हो भने त छायाले छिलिँदैन छ तपाईँलाई।
होइन, अहिले
यो
कोकुलाई देऊ त।
नजान्नेले पनि यति सामान रेडी गर्नु, सामाखामहरू।
यसको थोरै
अनि यो चाहिँ नफाली नहान्नु है।
सानो हुन्छ नभए त ऊ सबै ठिक छ। तल कानमा राख्ने चाहिँ ऊ हुन्छ, सानो हुन्छ क्या यसको। तपाईँहरूले बनाएर लिएको
दाउरा दाउरा मान्छे अब
मार्छ कि।
हुन्छ, म उतातिर मेरो पनि मेरो ध्यान नपुग्ला नि।
विद्या नपुग्ला नि।
हो। सतानी सायद तपाईँ।
मार्दैन, कोही हेर्दैन। बहिनी त ज्ञानी हुनुहुन्छ है आज। हो कि होइन बहिनी?
जय मासी।
काकालाई ढोकिछि।
हिलो हुन्छ क्या।
हुँदैन। हुन्छ नि, यो त भाग्नुपर्छ टिपेर। हो र? सबै कुनै बोकेर आइसकेको।
तर करण जस्तै नि।
हेर्नु त यो मलाई त होचो।
तल करण पनि यस्तै छ नि। एक ठाउँ राख्यो भने दाजुभाइ भन्छ होला है, पिट्यो भने एक ठाउँ राखेर।
कान्छी, म हिजो जस्तो मुख धोएर अनि खुवाइदिन्छु है। मुख हिजो धोएको हो कि होइन तिमीहरूले? राति निदाएपछि। याद छ? आदुको?
फलाटको होला।
एकछिनबाट डिउ खाने है। के खाने डिउ? खाने?
होइन।
अहिले
के को? पुइँको नि होइन।
कुरुवा आएछ यहाँ।
सौर होला।
सौर। आउँदिन त
चाहिन्छ भने
बनाऊ भनेर बल्ल बल्ल आइपुग्यो त के को? म फेरि कुदेर जान्छु नि। नाति ल्याउनु भयो त राम्रो राम्रो माथि लोड गर्ने, घ्याइ नानी गाडीमा लाउँदा
भन्ने कुरो।
तपाईँले मोबाइल ल्याउनुहुन्छ?
सबै त अझै पाउँछ होला।
मेरो मेमोरी नै भरियो।
मैले मान्छे निन्दा गर्नु छोडो होइन।
निन्दा नगर्नु बारे।
भाले खोज्नु हुँदैछ चिम दाजु। हजुर।
हुन्थ्यो नि।
टिभी हेर्ने भन्दैछ, खोलिदिनु पर्यो।
ओ, बिगार छ है। बिगार छ है, बिगार छ है।
हाम्रो सुषमालाई आउँदो चलाउनु।
सुषमालाई आउँछ। धेरै एकदम क्याचे क्याचे।
हामीले आउँदैन, केटाकेटी सबै आउँछ।
हजुर।
यस्तो मोबाइल चलाउनु, टिभी चलाउनु, रिमोट चलाउनु मलाई आउँदैन।
निकोलाले आउँदैन?
आउँदैन। एलिसाले यस्तो गर न है, यस्तो यो के त भन्यो।
हाम्रो यो टेटोलाई गुरु थाहा छ। माथि जिम्बी के भन्छ त्यसलाई? जिम्बी भन्छ होइन त्यसलाई? कुनामा। त्यहाँको पानी खान्छ कहाँ जाँदो रहेछ भन्नुहुन्छ भने त्यो पर डोको बन्नेको मुहान छ नि, सिधै माथि एउटा कुप रहेछ हो, त्यहाँ पानी खाँदो रहेछ हिजो। अस्ति भेटेको नि मैले राति।
आम्मामा, उहाँले त सबै।
यता बस है, यतातिर।
लाइभ भयो अहिले? होइन।
ए, भनेपछि भरे एडिट गर्नुहुन्छ?
एडिट गर्दा जान्छ।
फिक्स भएको चाहिँ हाम्रो।
हजुर बाजे।
यो किराँतीहरूको संस्कार।
हजुर।
यही कुरा नगरी नहुने।
खाने मेलो।
खाने मेलो पनि,
संस्कार पनि।
सत्य पनि यसैमा छ।
हजुर।
अरू त केमा सत्य छ र त? यो त अब हामीले गरिरहेको छौँ, हाम्रो च्याब्जु बाजेहरूले गरिदिएको, त्यसमा त सत्यमा बसेको छौँ नि। यो नभए त छाडा भइहाल्थ्यो नि गाटे।
हो बाजे।
सत्य नै छ यो। हाम्रो बाउले नराखेका, हाम्रो माइला मालदाई मभिर सबै
चाल्थ्यो होइन, त्यो अहिले पनि त्यो मचान छ, त्यो आँगन छेउमा होइन, त्यो बाटा यत्तिको थियो, त्यहाँ कसरी रातभरि बस्यो त?
अनि अब त्यो सिचेपाको भिरमा चाहिँ कसरी बस्यो होला?
बस्यो।
भला आएको।
मभिरको त्यो टेपमा।
तब होइन।
काम चाहिँ फेरि त्यही वाइका सेममा।
त्यो फेरि वाइका सेममा उहाँहरूको खासै बोट होइन, ससुराली। अब सासूहरू भनियो, तर हाम्रो त फुपूहरू उहाँहरू।
अनि राखेपछि अनि हाम्रो मालदाई त्यति गर्नु छोड्यो।
अनि हो, त्यसले पत्ता लगाएपछि पो उसले सुभाष सेम्पाले त लामी त्यतिखेर। सुभाष सेम्पाले पत्ता लगाएपछि
दिउँसो त दाजु त्यो
ससुराले राख्नुभयो।
गाह्रो हुन्छ हौ।
अहिले
अनि सङ्कल्प भएको। त्यही हो।
त्यही हो। गीताम्बाले राखेको त्यही हो। हाम्रो यो सेतो वाइका सेम्पा, यो कालो वाइका सेम्पा।
हाम्रो भन्ने त्यति तगडा
हाम्रो त्यति ठुलो छैन, हाम्रो धेरै सजिलो, अब धेरै हुन्छ। त्यो त अलिकति बिचमा पऱ्यो भने त मान्छे टिप्छ पनि फेरि। होइन, जोइला सेम्पाको त्यो रसासुई चलाउँथ्यो त
चलाउँथ्यो, चलाउँथ्यो। त्यतिखेर त्यता बस्न आउने।
रसासुई भन्ने चाहिँ यो जङ्गली छुरी नै हो।
अनि यसको त यो काँधमा बत्ती बलिरहेको छ भनेर लत्तीले पुक्को भएर टेक्नु। हुन त कुममा तपाईँको अब होइन, अब छोरा मान्छेको, छोरी मान्छेको हुन्छ नै अरे भन्ने सुनेको।
खड्गेलाई ढ्याङ्ग्रेले चाहिँ हानेन यहाँ खपरमा र टपक्क
मजाको दिन्छ गरी।
अनि हानिहाल्यो, हामी भाग रे भाग। त्यहाँदेखि त ढोकामा अटी नअटी भइहाल्यो, छिर्ने छिरिहाल्यो, नछिर्दा भित्रै। जोइला सेम्पा बसिरहेछ, क्यान्सर जाति सबै खेदिस्, अब तँ एक्लै बस।
जोइला सेम्पा फेरि
अनि जोइला सेम्पाले भन्यो फेरि,
थाल तल राख्छ, चलो भन्थ्यो।
छुरी सम्हालेछ, सम्हालेपछि नानीहरू आऊ आऊ, जेठा आऊ आऊ, होइन छुरीमा पो त्यस्तो त, म त्यस्तो होइन नि भनेर फेरि बसेर अनि बजाउने बजाउने।
पछाडि ढोल बजाउने जान्ने हुँदै थिए।
खड्गेलाई ढ्याङ्ग्रोले हानेको त गाउँमा।
यसको त काँधमा बत्ती बल्ल भनेर चाहिँ ऊ
दिउँसो काले माइला छिटो।
हुन त अब यो
हानेको रहेछ, च्याप्प अठाइहालेछ।
बाजेहरूको गफ चाहिँ राम्रो जाँदैछ यहाँनिर पहिलाको।
च्याप्प अठाएछ।
कुममा त बत्ती भनेर अनि आएर टेकिहाल्नुहुन्थ्यो क्या।
र त
मान्छेको बत्ती
कुममा यसरी झ्याप्प नपर्नु अरे, बत्ती बलेको हुन्छ, बालु गनगनाउँछ र छोड्छ।
साम खाता अलिक जान्ने मान्छेले गर्यो भने हुन्छ, छोड्छ।
धन्यवाद।
म चाहिँ तलतले आगो चाहिरहने आउँथे खोतारिहाल्छ।
यस्तो के यो अब यहाँ के हो पुरा यस्तो हुन्छ कि अरूलाई भेटाउनु
बाटोमा केटाकेटी हेरेर दिनु।
गर्नेलाई भेटेको भए ठिकै हुन्थ्यो है, घरमुलीहरूलाई।
यति टाउको कनाएपछि टोपी भेटेपछि त झट्टै यस्तोबाट कनाउँछ कि टोपी लगाइरहेछ, भेट्दो रहेछ यति तान्दा कोही त यहाँको कपाल यति तान्दाखेरि लाग्ने खान्छ।
गर्मी हुनु पनि सीमा हुन्छ नि त, धुवा त यतिकै सही हुन्छ।
नलाइदियो भने नाना फुटिहाल्छ, नलाइदियो मान्दैन नाना, बेलुका भएपछि मान्छे चिन्ने भएको।
छाला चाहिँ यसपालि यो सोलेमाले पर्दैन हो छ
पर्दैन, नखने नखने
हो
यो पनि बहिरा भइसक्यो।
उही चढाएको जति मात्रै सोलेमा त मैले चढाउने हो नि त।
यो
रातलाई चल्नेलाई एक्सर्साइज हुन्छ।
टिपाको र मेरो बुद्धि त्यस्तै भइसक्यो।
यसमा अहिले पानी है।
हजुर
मैले खाइसकेँ।
दिएको तपाईँलाई त अनि टिपाले त कामै बिनाको भन्नु थाल त।
बुढोको बानी त्यही हो,
यता
बजु, यता पनि दिनु।
उठो होइन, आफ्नो लगानी यो ठाउँ ब्याज बोकेको त्यति नै राम्रो हो नि।
हाम्रो चाहिँ 6 महिनामा त मुख चुसो लगाएपछि त्यहाँदेखि फेरि सुषमा जहीँ पनि परेन, सुस्तीमा त साह्रै
मेटेको त मेटेको एकैछिनै बाउलो खालि नहुन त दिउँसोमा दिउँसो त बरु होइन, यताउति गर्दै हात बेसार गर्दा काममा गइन्थ्यो। त्यो राति त अब चेप्नै पऱ्यो। अनि पराएको त पराएको त खुवाउँदा पनि हुँदैन, केही गर्दैन, डुलाउँदा पनि हुँदैन, पराएको पराएकै। अनि पालै पालो बुढाबुढी पालो पालो गर्छौँ के को म त लु जा भनेर फालिदिने छातमा।
हाम्रो सुषमा हो त्यतिकै गर्थ्यो।
7 महिना कतिको भइरहेछ हौ त्यतिखेर?
राम दिदी फेरि भान्साले नहेर्ने, बिहान जङ्गल हिँड्यो भने बेलुका नआउने, भोलिपल्टतिर आउने। अनि धेरै जस्तो त मैले उता पारी जान फर्केँ पारी भने चाहिँ आमा आप्पाले पालो दिनुहुन्थ्यो।
अनि त्यो तिनवटा चाहिँ केटाकेटी छ कि छैन थाहा भएन फेरि, त्यो चाहिँ नगर्ने, त्यो एउटाले त मेटेको।
सबैभन्दामा केटाकेटी म सन्तुलित बुद्धिमान
हुनुहुन्थ्यो होला, त्यही भएर बुद्धिले त्यो झन्डै हैती त भिड पनि भएर होला।
दाउरा
छैन।
यो त हजुर।
बोक्रा पोल्नु पर्ने यो
पाखा।
हुन्छ नाना,
काठहरू त काट्ने बेला भयो।
ग्रेभी बनाइदिन्छु नि होइन र?
पर्छ यहाँ तल झरेर अब माथि भाले काटेर
त्यही भनेर सुँगुर यहाँ पोल्यो भने हतपतले तरकारी पकाइदिएको रात पर्छ अहिले।
यो चाहिँ अन्तिममा रहेछ, सुँगुर चाहिँ अन्तिममा रहेछ।
अनि त्यो अन्तिम
यो धुलो मसाला थोरै लगाउँ है, लोकलको त सुप खानुपर्छ।
लाउँ लाउँ के।
भान्सेको मान्छे दियो भने खाने।
यति लाउँ है, एक एक डालो सुप पुगोस् न लोकलको।
त्यो बोक्रा अलिक लगाउ न।
हुन्छ फुपा, अहिले त हो, यति भए हुन्छ।
त्यो बाँस त सुँगुर पकाउन दिएको सकिहाल्यो त डोरो ल्याउ।
होस् न, अहिले चिसोले पनि रुँदो रहेछ क्या। अनि नानाले करायो मलाई। अनि
जेठे भने जस्तो त कान नछेडी भएन।
साह्रो भयो भने गर्नुपर्छ क्या, चोट लाउनै पर्छ। राम करण रुएर करणको छ्यारेको, हाम्रो सुषमाको छ्यारेको होइन न, सुषमाको छ करणको चाहिँ बुझ्यो पछि। साह्रो धेरै बिरामी भयो भने चोट लाउनु अरे कि। अहिले जाडोमा के बिहानै छेर्नुपर्छ, मासु चाउरी गरेको हुन्छ, थाहा पाउँदैन पनि। मेरो यसको त छेर्नु लाउनु पर्छ भाइको।
हामीसित सियो छैन।
सियो मसँग त्यो पारी मैले भाउजूलाई त्यो बनाइदिइ राख्नु भएको छ नि। सानो थियो पो सुषमाको नाक छ्यार्दा मेरो थियो। के को सुषमा छिप्पेर एउटा नाक उता टक्कै भाँचेको नि।
पर्दैन भाउजू, ए बाजे त्यता।
हजुर सुँगुर हेर्नुभयो, लेप लाउने छैन नाना। ए सानी छोड्नु के लेप लाउनु नि, यो त फिनिक्क घुम्छ फेरि। यो कराई त घुम्छ। अब यो सुँगुर आइहाल्यो, हामीले पनि छिटै पो गर्ने।
हाम्रो त रितै।
आमा सुषमाले पो सुनाउँदैछ त मलाई त।
भाले थियो
सबै।
ठुलो भाले चाहिँ भेटेछ, अनि एउटा पोथीले यति यति भेटेछ, अरू सबै खाएछ खाएछ।
डालो यो नचलाउने त हो नि होइन?
हात बजारे, हात बजारे।
होइन भनेको।
पस्किनु सघाउनु हो नाना।
हेर्नु भाइ।
ए भाइ, म जेठालाई दिन्छु।
पहिले नानीहरूलाई केटाकेटीलाई देऊ अनि।
यता त म त ओइ भान्टे।
भतिज हाम्रो चाहिँ छोरा।
भतिज। यता हो भतिज।
भतिज।
ओ नछुम्बा है।
छोरा पो त भन्दै।
मलाई होइन, हामी भयो भने त्यो बच्चाहरूलाई।
बच्चाहरूलाई अरे पहिला।
टिभी हेर्ने टोलीलाई एकचोटि कराउँ अनि नानीको आमा।
नानीको आमाहरू कता कता हुनुहुन्छ? यतातिर हुनुहुँदो रहेछ दुईजना चाहिँ। मिलान चाहिँ सुत्यो कि हस नि, यहाँ निदाएछ त, हिजो पनि निदाए जस्तो लाग्थ्यो यो।
हिजो पनि निदाएँ, आज पनि निदा।
हजुर। ल, अब चाहिँ यहाँ बसेर खाने हो कि के हो? ए यहाँ अझ एकपट्टि मात्र छ। ठ्याक्क अब कसो गर्नुपर्छ भने यसलाई घुमाउनुपर्छ। भाउजूले सही भन्नुभयो।
के पो खाऊ?
सानो बुन्नु।
म खान्छु।
डिस्टुङ डिस्टुङ डिस्टुङ।
लाइदिएको खापै पाउँदैन खान्छु म त।
सानो बुन्नु सानो बुन्नु म
Do do do
ल हिँडेको। अनि बल्ल बल्ल राति 7मा त्यो महले
do. सुम्निमालाई चाहिँ घर पठाइदियो भयो, हिँड्दै घर म ल्याइदिइ आउँछु ल।
बाख्राले सबै गाई त बाख्राले
अहिले म टिपेर नभएदेखि
ल कर्ना।
त्यस्तो पार्छ है महले,
तँलाई पनि म टिप्दै बजार गरौँ। ड्याम कि ड्याम।
नाना, ओइ, ओ नाना, ठुली नाना, त्यहाँ तरकारी लाउनु पर्ने छ अर्को हिँड नाना, त्यसमा अर्को।
होइन। काला पनि थियो।
अँ, ल्याउनु ल्याउनु फेरि
अनि धुवा लगाइ
बढ्दो छैन अर्को।
अनि चिलेर
एकै ठाउँ लाउने कुखुराको चाहिँ।
भुइँमा बसेर खाउने खान्छ भुइँमा गुन्द्रुकमा।
काला कुकुर फेरि गाह्रो थियो है।
ल।
साइली र जेठी पनि आउनु न।
कालालाई त बेसी
बाहिर।
अहिले पालो गर्नुपर्छ।
अरे गुहार गर्दै
के पो खोज्नु, एउटा चेपाले भित्र मुन्टो घुसारेछ, त्यो भिरको।
आमामा, तिनजना उस्ता उस्तै बसेर खानुहुँदैछ यहाँ चाहिँ। कान्छा भाइ पनि यहाँनिर आएर भाउजू नानाहरूको साथमा बसेर चाहिँ टक्क खाँदैछ। खाना खानु सुरु भइसकेको छ यता चाहिँ। भाउजू, बुहारी, बहिनी, भाइ अनि यहाँनिर भाइ सबैजना यसो प्रसाद खाँदैछौँ हामी चाहिँ यहाँ आज मच्छामा खिरीमा च्याउ खाइदेऊ न चाहिँ अलिअलि भए पनि।
ए।
ल तिम्मा अब हुन्छ तिम्मा।
हात धुनु पऱ्यो म। तपाईँ बाहिर जानु।
यो टाइगर कहाँबाट पसेछ यहाँ?
सबैजना हात धुौँ न, अब त हुन्छ होला। एकछिन अलिक खालु। नाना, नाना, यहाँ यो केटा केटा खाना
टक्क परेर भाउजू लजाउनु हुँदैछ यहाँ। बुहारी चाहिँ यहाँ लजाउनु भएको छैन है, हाम्रो निस्मा बुहारी चाहिँ लजाउनु भएको छैन। यहाँ कान्छी बहिनी पनि यहाँ भाउजूको साथमा बसेर अलिक मोटो हुन्छ कि भनेर चम्चीले आम्मा खतरा खायो नि त। दर्शकलाई देखाएको कि यो कान्छी बहिनीले। यहाँ कान्छा भाइ पनि यहाँ मलाई त छोरी हुनु मन लाग्छ भनेर टुप्पी बाँधिरहेको छ। ल हेर्नुहोस्। यता भाउजू हुनुहुन्छ।
लु नलजाइकन खानुपर्छ मासु चाहिँ, बरु भोलि मै पर्सि मैता गरेर कम खानुपर्छ।
मैतामा
शैलीले पनि खान थाल्नुभयो। शैला चाहिँ भित्र भिडियो खिच्दै होला।
भाउजूले भर्खर बुझ्नुभयो।
सबैले हाँसिसकेपछि लास्टमा हाँस्नुहुन्छ भनेपछि तपाईँ 2 GB पर्नुभएछ।
हजुर, अलिक ढिलो टिप्छ टावर पनि ढोजीमा।
मैतामा आमाहरूले
ओ हो रहेछ।
हो।
भाउजू हो दाजु।
6 GB पर्दो रहेछ साइली, 4 GB मेलु, कान्छाको चाहिँ नेट गएको रहेछ।
भाइको त जिरोमा छैन, हाँस्ने उमै छैन।
शैलीको मैताबाट अस्ति के भनेर भने आमा रुँदै फोन गरेर नआइज भन अरे।
ए हजुर।
त्यही त, अब कस्तो नआइज भनेर नगएको नि।
भाउजू चाहिँ अलिकति मात्र हाँस्नुभयो क्या।
जेठी त्यस्तो हो, त्यसरी हाँस्नु हाल्नुहुन्छ मासु त अहिले
कुकुरले यहाँ कुकुर हेर्दैछ है।
कुकुरले त म त हिँडेँ, खाँदै गर्दा जिस्काउनु हुँदैन।
ल मिठो गरी खानुपर्छ प्रसाद हो। टन्न खाने। मैले त आज त धेरै खाएँ। घरमा तिप्पाहरूकोमा गएर दुई थाल खाइयो, पारी गएर अब फेरि यहाँ गर्दा त आम्मा भुँडीमा मर्ने हो। खाना सकियो त अलिकति।
अगाडिबाटै दिने नाना, हेर्नु न।
भाउजूले खाना थप्नु हुँदैछ यहाँनिर।
खानुपर्छ है, नखाने जिङ्ग्रिङ्गा मोटाउने।
हजुर।
थोरै खानु न।
खानु न साइले
नलजाइकन लाज मानेर हुँदैन।
भाउजू। यो त एकदम जति खायो।
फेरि मछामा रिसाउँछ।
प्रसाद पो त यो त, आमामामा प्रसाद खाने हो।
त्यसो भए यो पनि लान्छु नि त है। तपाईँ यो लानु पनि लान्छु। तपाईँ यो लानु, म यो लान्छु।
थाल चाहिँ छोडिदिइराख्नु नि दाजु।
ए साइला हुँदैन न।
म यता राख्ने हो।
होइन, यता दिनु दाजु, म यता राख्छु।
यो पनि लैजाऊ है।
उता उता
कता?
अब चाहिँ सकियो है हाम्रो मछा माझादेखिको चाहिँ मङ्सिरे चाहिँ। अनि त्यही भएर खानाहरू खाएर सबैजना बसिरहेका छौँ सबैजना यता।
यो बिउ त के अरे गाउँमा त फ्रिजमै राखेको जतिको हुन्छ, बाहिर राखेर चिसोले गर्दा। चिसोले गर्दाखेरि क्या
सबैजना यता।
फ्रिजमा राख्यो भने त यहाँ त के जम्नु त जान्छ नि।
जमिजान्छ। त्यत्तिकै त फ्रिजमा राख्दा नि बिउहरू।
साह्रो बनाएर होइन, छुर्पी जस्तो खानुपर्ने कि।
छुर्पी चाहिँ होइन, उयो चाहिँ बन्छ पहिला। यस्तो बनाएर होइन, के भन्छ आइसक्रिम चाहिँ भन्छ।
हजुर, यस्तो है।
बाक्लै छेउबाट ल्याउनु नाना।
पेप्सीहरू यिनीहरू चिसो पानी भुइँटोमा पानी, माटोको भुइँटोमा पानी लाएको राखेर खायो भने त्यो चाहिँ बहुत उत्तम हो। फ्रिजमा राखेको चिसोले मान्छेलाई खतम बनाउँछ।
अब धनधनीहरूले के गर्छ भने माटोको भुइँटोमा पानी,
माटोको भुइँटोमा
ताँबोकोमा राम्रो,
पित्तलकोमा।
आज माटोभित्र भसाएर त माटो
जेदोमा राखेको एकदम त्यो उत्तम।
त्यही भएर अगाडि छिटो पर्छ कि म अनि।
यो भातलाई ठेल्दै
मलाई चाहिँ डिउलाई होइन बिस्तारै खान मन लाग्छ के।
म झन् हाँसेँ भन्दा त्यो अघि
म त झुसी भएर यसरी खाँदैछु है माइला।
कसो गर्दा रे तिमी?
यस्तो गरेर
ए हुन्छ, अब अब छुटिराख्नुपर्छ सबैजना।
म चाहिँ नजिक परेँ कि
हामी दोस्रो नजिक
फेरि गएर फेरि खानु पर्ला जस्तो भइगयो नि म त अब।
हजुर।
ल हुन्छ।
ल अब सबैजना गइँदैछ। अब चाहिँ मुख सिद्धि पनि भइसकेको छ।
भोलितिर झार्नु त के को?
अनि हामी पनि यता छौँ, दाजुभाइ बसिरहेको छ। अनि फेरि आज चाहिँ 10 बजिसक्यो है। मसम्म खाँदा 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 भिडियो चाहिँ अब
हुन्छ, अब हामी पनि
अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु।
सबैजना हामी त झऱ्यौँ है।
आजको भिडियो चाहिँ धन्यवाद, बाई बाई।